यिनी चेलीले भन्दैछिन् खाडी मुलुकमा बस्ने नेपालीहरू एकदमै खराब प्रवृत्तिका हुन्छन्, खराब नियतका हुन्छन्, खाडी मुलुकमा जाने जति सबै नेपाली खराब प्रवृत्तिका हुन् भनेर यिनले एउटा पोडकास्टमा भनेकी रहेछिन्। ल देख्नुभयो के खाडी मुलुकमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू खराब प्रवृत्ति र खराब नियतका हुन्छन् त? यिनी चेलीको नाम हो सन्जो मोक्तान। अब यिनले आफूलाई गायिका सेलिब्रेटी भनेर ठान्दैछिन्, तर मैले चाहिँ यिनलाई देखेको पनि थिएन, चिनेको पनि थिएन। र एउटा यो फेसबुकमा टिकटकमा यिनको धेरै भिडियो आयो, एकदमै आलोचना खेपेको। के रहेछ भन्दाखेरि चाहिँ यिनले चाहिँ खाडी मुलुकमा बस्ने नेपालीहरूलाई खराब प्रवृत्तिले हेर्दो रहेछन्। यिनले भन्दैछिन् मेरो टिकटकमा आएर भुक्ने, नभए नभएका कमेन्ट गर्ने जति सबै खाडी मुलुकका हुन् भनेर चाहिँ यिनले आक्षेप लगाएकी छन्। युरोप कन्ट्री, अमेरिकन कन्ट्री, विकसित देशमा बस्नेको सोच र खाडी मुलुकमा बस्ने नेपालीको सोच धेरै फरक हुन्छ। उताकाले खाडी विकसित कन्ट्रीमा बस्नेले चाहिँ केही पनि भन्दैन, यो खाडी मुलुकमा बस्नेले चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्ने, जहाँ पाए त्यहाँ गएर अनेक किसिमका प्रवृत्तिहरू देखाउने भनेर यिनले एउटा पोडकास्टमा भनेकी छन्। यहाँ भिडियो छ। र त्यति मात्र नभएर यिनले भन्दैछिन् गल्फ कन्ट्रीमा बस्ने जति एकदमै काम गरेका हुन्छन्, अनि त्यसपछि के पसिना आएको हुन्छ, फोहोर हुन्छ, त्यसपछि फ्रस्ट्रेसन हुन्छ, अनि त्यसपछि त्यो फ्रस्ट्रेसन कहाँ पोख्ने भनेर चाहिँ अनि हाम्रो टिकटक लाइभमा, हाम्रो टिकटकमा आएर चाहिँ उनीहरूले रिस पोख्छन्, फ्रस्ट्रेसन पोख्छन् भनेर चाहिँ यिनले भनेछन्। ल हेर्नुहोस् भिडियो पहिले के छ पहिला।
अनि नर्मली तपाईँले याद गरेको छ कि छैन, उनीहरू त्यो कमेन्ट गर्नेहरू चाहिँ धेरै जसो यता नेपालमा बस्नेहरू पनि हामी जस्तोहरू खालको भन्दा पनि अलिकति पिछडिएको कम्युनिटीबाट ओर अलिकति गल्फ कन्ट्रिजहरूमा त्यस्तोको मान्छेहरू हुन्छ क्या। अनि they are very depressed in their life क्या, रेस्पोन्सिबिलिटिजलेदेखि लिएर एभ्रिथिङ यताउता इन्सिक्योर, अब डिप्रेस्ड के भनौँ, अनि एकदमै frustration, sorry, that's the word, frustrated with their life होइन, वर्क लाइफ ओर what ever. अनि स्पेसली बाहिरको गल्फ कन्ट्रिजको मान्छेहरू धेरै आउँथ्यो क्या मेरोमा चाहिँ। अनि
ल सुन्नुभयो, एकदमै पिछडिएको सोच भएको मान्छे, पिछडिएको वर्ग, हामी जस्तो होइन, पिछडिएको सोच भएको पिछडिएको वर्ग खाडी मुलुकमा बस्ने उनीहरू चाहिँ फ्रस्ट्रेसनले गर्दा हाम्रो लाइभमा आउने, टिकटकमा आएर कमेन्ट गर्ने, नराम्रो कमेन्ट गर्ने प्रायः जसो खाडी मुलुकमा बस्ने हुन् भनेर यिनले आफ्नै मुखारबिन्दबाट भनेको त सुन्नुभयो साथीहरू। के अब तपाईँ हामी आफै बुझ्नुहोस्, खाडी मुलुक युरोप अमेरिकाभन्दा बढी नेपालीहरू खाडी मुलुकमा छन्। के सबै नराम्रा छन् त? उनीहरूले दुःख गरेका छन्, रेमिटान्स भित्राएका छन्, अनि खाडी मुलुकबाट चलेको देश हो, त्यो बुझ्नु छैन। अनि प्रायःजसो दर्शकहरू उनका फ्यान फलोइङ खाडी मुलुकमै छन्। यस्तो भन्दाखेरि घाटा कसलाई भयो त? यो कारणले गर्दाखेरि यसरी दोष लाउनुभन्दा अगाडि मैले के बोल्दैछु र मैले बोलेपछि त्यसको प्रतिक्रिया के गर्छन् दर्शकहरूले भनेर बुझ्नु छैन। तर यिनी चेलीले चाहिँ यस्तो भनिदिन् कि खाडी मुलुकमा बस्ने व्यक्तिहरू खराब सोचका हुन्छन्, खराब प्रवृत्तिका हुन्छन्, उनीहरू मात्रै हुन् नेगेटिभ कमेन्ट पनि गर्ने भनिन्। यिनलाई त युरोप अमेरिका अनि त्यसपछि विकसित देशमा बसेको मात्रै मनपर्ने रहेछ, खाडी मुलुकका त सबै भेडा जन्तु नै ठान्दो रहेछ यिनी चेलीले। त्यसैले हेर्नु साथीहरू, प्रायः जसो धेरैले नै यो खाडी मुलुकमा बस्नेलाई धेरै हेप्छन्, सरकारले पनि हेप्छ, गाउँ समाजले पनि हेर्छ, अनि त्यति मात्र होइन इष्टमित्रले पनि हेर्छ, ए त्यस्तो देशमा गएको रहेछ भनेर हेप्छन्। झन् यिनी त सुकिला मुकिला सेलिब्रिटीहरूले नहेप्ने अनि नच्याप्ने त कुरै भएन नि। त्यति मात्र होइन, यिनी चेलीले भन्दैछिन् उनीहरू नेपालदेखि टाढा हुन्छन्, त्यसको फ्रस्ट्रेसन छँदैछ, अनि दिउँसभरि घाममा काम गरेको, पसिना चुहाएको, घामले टट्टाएको, त्यसको फ्रस्ट्रेसन अनि कहाँ पोखम भनेर चाहिँ हाम्रो टिकटक भिडियो कमेन्टमा अनि रिस पोख्छन्, गाली गलौज गर्छन् भनेर यिनले भन्दैछिन्। भने होलान् कसैले, एकाधले भने होलान्, तर सबै खाडी मुलुकमा बस्ने त खराब नियतका हुन्नन् भनेर भन्नुपर्छ नि। यिनले त सबै खाडी मुलुकमा बस्नेले मलाई गाली गर्छन् भनेर चाहिँ यिनले भनिन्। एकाधले कसैले भने होला, थोरैले भने होलान्, तर सबैले त्यसरी आक्षेप लगाउनु त कुरो छैन नि। खाडी मुलुकबाट चलेको देश हो। अहिले खाडी मुलुक कहाँबाट कहाँ पुगिसक्यो। खाडी मुलुकमा नेपालीहरूले व्यवसाय व्यापार गरेर बसेका छन्, शिक्षित नेपालीहरू छन् खाडी मुलुकमा, दुबई साउदी कतारमा आफ्नो व्यवसाय गरेर बसेका छन्, एसियन मुलुकका व्यक्तिहरूलाई, ती व्यक्तिहरूलाई काम गराएर बसेका छन्, रोजगार दिएका छन्। त्यो बुझ्नु छैन। यिनले त आजभन्दा 20 वर्ष अगाडिको कुरो गर्दैछिन्, खाडी मुलुक कहाँबाट कहाँ पुगिसक्यो। खुरुक्क यिनी चेलीले खाडी मुलुकमा बस्ने नेपालीले लगाएको यो आक्षेप फिर्ता लिएर माफी माग्नुपर्छ साथीहरू। धन्यवाद।